नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज हामी चर्चा गर्नेछौँ मह सेवन गर्ने तरिका र यसका फाइदाहरूको विषयमा। मौरीले फूल वा वनस्पतिहरूबाट पुष्परस सङ्कलन गरेर प्रशोधन गरी चाकामा भण्डारण गरेको सुगन्धित गुलियो चिपचिपे अर्धतरल पदार्थ नै मह हो। प्राचीन कालदेखि खाद्य तथा औषधीय वस्तुका रूपमा मह प्रयोग हुँदै आएको छ। विभिन्न फूलहरूमा विचरण गर्दै मौरीले प्राकृतिक रूपमा भएका बिरुवाहरूको स्त्रीकेसर र वनस्पतिको विभिन्न भागमा रहेको रस वा हनीड्यूबाट सङ्कलन, भण्डारण र प्रशोधन गरिएको एक प्रकारको पौष्टिक वस्तु नै मह हो। साथीहरू, मह सेवन गर्ने विभिन्न तरिकाहरू छन्। त्यो तरिकाहरूमध्ये केही तरिकाहरू र त्यसबाट हुन सक्ने फाइदाहरूको विषयमा आज हामी जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला। मह सेवन गर्नाले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउँछ। शरीर कमजोर भएको महसुस भएमा शुद्ध मह सेवन गर्नाले तत्काल राहत मिल्छ। शरीरको तौल बढाउन चाहनेहरूको लागि दुधमा एक चम्चा मह राखी पिउनाले छोटो समयमा नै राम्रो नतिजा पाउन सकिन्छ। तौल घटाउन चाहनेहरूका लागि बिहान खाली पेटमा कागती पानीमा मह मिसाएर खाँदा तौल कम गर्नको लागि मद्दत गर्दछ। शरीरमा भएका दागहरू हटाउनको लागि मह लगाउन सकिन्छ। शरीरमा गर्मी लागेको समयमा चिसो पानीमा र शरीरमा जाडो लागेको समयमा चिसो लागेको समयमा मनतातो पानीमा एक चम्चा मह राखेर पिउनाले राम्रो नतिजा पाउन सकिन्छ। पुरानो भइसकेको खोकीलाई एक चम्चा अदुवाको रस र एक चम्चा मह मिसाएर सेवन गरेमा कम गर्न सकिन्छ। पुरुषहरूको पुरुषत्व विकासको लागि मह सेवनले फाइदा पुर्याउँछ। महिलाहरूमा महिनावारी गडबडी हुने समस्या समाधानको लागि दैनिक गरिने मह सेवनले सहयोग पुर्याउन सक्छ। दैनिक 1-2 चम्चा मह सेवन गर्नाले धेरैवटा रोगहरू लाग्नबाट बच्न सकिन्छ। साथीहरू, मह एउटा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल, एन्टी क्यान्सर जस्ता विभिन्न गुणहरूले भरिपूर्ण भएको पौष्टिक तत्त्व हो। महमा हुने विभिन्न गुणहरू जस्तै anti allergic, antibacterial, antiviral, antifungal र एन्टी क्यान्सर जस्ता गुणहरूले हामीलाई विभिन्न रोगहरूसँग लड्नको लागि मद्दत गर्दछ भने 27 मिनरलहरू, 22 भन्दा बढी एमिनो एसिड्स र 5000 भन्दा बढी लाइभ इन्जाइम्सहरू हुने हुनाले हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि महले मद्दत पुर्याउने गर्दछ। त्यसैगरी साथीहरू, मह सेवनले हाम्रो डाइजेस्टिभ सिस्टम जुन पाचन प्रणाली छ त्यसलाई पनि एकदमै सपोर्ट गर्ने हुन्छ भने हाम्रो रोगसँग लड्ने क्षमता इम्युन सिस्टमलाई पनि महले बुस्ट गराउने गर्दछ। त्यसैगरी महले चाहिँ हाम्रो शरीरमा लाग्ने रोगहरू र रोग लागिसकेपछि जब मान्छे गलेको हुन्छ त्यो गलेको समस्याबाट चाहिँ मान्छेलाई राहत दिनको लागि पनि मह खान सकिन्छ। विभिन्न काटेको तथा पोलेको ठाउँमा पनि हामीले मह लगाउन सक्छौँ साथीहरू। त्यसैगरी विभिन्न मर्केको ठाउँहरू, भाँचेको ठाउँहरू र सड्केको ठाउँहरूमा पनि हामीले मह लगाएर घरायसी उपचार गर्न सकिन्छ। मह सेवन गर्नाले विभिन्न प्रकारका चर्म रोगहरू ठिक हुने हुन्छ। त्यसैले छाला सम्बन्धी रोगहरू लागेमा अथवा नलागोस् भन्नको लागि हामीले छालामा मह लगाउन सक्छौँ र कतिपय साथीहरूले त महले नुहाउँछन् भन्ने पनि सुन्नुभएको होला अथवा कतिजनाले नुहाउनु भएको पनि होला। सके हप्तामा एकचोटि, नसके महिनामा एकचोटि र त्यो पनि नसके कम्तीमा वर्षमा एकचोटि महले नुहाउनु भयो भने हाम्रो शरीरमा हुने विभिन्न प्रकारका चर्मरोगहरूबाट हामीले छुटकारा पाउन सक्छौँ साथीहरू। तर महले नुहाउने भन्दैमा पुरै पानीको सट्टा महले नुहाउने होइन कि पानीमा चाहिँ मह मिक्स गरेर मह पानीले नुहाउने हो। हामीले पुरै शरीर नुहाउनको लागि पनि 5-7 चम्चा मह हाल्यौँ भने पुगि नै हाल्छ। त्यसरी चाहिँ हामीले महले नुहाउन पनि सक्छौँ साथीहरू। रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम बुद्धिमानी हुन्छ। त्यसैले मह औषधि त होइन, तर विभिन्न औषधिहरू खानबाट हामीलाई जोगाउने गर्दछ महले। त्यसैले हामीले दैनिक रूपमा मह सेवन गर्न सक्यौँ भने हाम्रो शरीरको लागि मह एउटा वरदान साबित हुनेछ, प्रकृतिले दिएको एउटा सुन्दर उपहार हुनेछ। मह सेवन गर्नको लागि चाहिँ हामीले विभिन्न प्रकारका तरिकाहरू अपनाउनु पर्ने हुन्छ। जस्तै कि जाडोमा मह सेवन गर्नको लागि चाहिँ मनतातो पानीमा मह राखेर पिउने तथा गर्मी समयमा मह सेवन गर्नको लागि चिसो पानीमा मह राखेर पिउने गर्न सकिन्छ। त्यसैगरी हामीले विभिन्न छाला सम्बन्धी रोगहरूको उपचार गर्नको लागि अथवा छालाको चमकहरू बढाउनको लागि हामीले त्यत्तिकै पनि मह लगाउन सक्छौँ अथवा महले नुहाउन पनि सक्छौँ अथवा दैनिक रूपमा मह सेवन गर्यौँ भने त्यत्तिकै हाम्रो छाला चम्किलो हुँदै पनि आउनेछ साथीहरू। त्यसैगरी मह सेवन गर्ने अर्को तरिका छ, हामीले आफ्नो शरीरको तौल बढाउनको लागि हामीले दुधमा मह मिक्स गरेर खान सक्छौँ भने हामीले आफ्नो शरीरको तौल घटाउनको लागि कागती पानीमा मह मिसाएर खान सक्छौँ। वर्तमान समयमा विभिन्न व्यक्तिहरूमा सुगर प्रेसरको समस्याहरू बढ्दै गएको हुनाले हामीले चिनीको विकल्पमा पनि महलाई रोज्न सक्छौँ भने हामीले विभिन्न प्रकारका चक्लेटहरूको सेवनलाई रोकेर महको सेवन गर्न सक्यौँ भने हाम्रो शरीरमा फाइदा त पुर्याउने नै छ र वर्तमान समयमा नेपालको कृषि पेसामा आबद्ध हुनुहुने किसानहरूलाई जति समस्या परेको छ त्यो समस्या न्यूनीकरण गर्नको लागि पनि र स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नको लागि पनि सहयोग पुग्नेछ। दैनिक गरौँ मह सेवन, हुन्छ स्वास्थ्य दीर्घ जीवन। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी यो भिडियो आफ्नो साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।